ओ प्रभु येशू, मण्डलीलाई देखाएर, ओ प्रभु, म तपाईँलाई भन्न सकौँ, प्रभु, ओ प्रभु, तपाईँले दिनुभएको व्यक्तिहरूलाई मैले सुरक्षित राखेँ अनि म तपाईँको अगाडि म प्रेजेन्ट गर्दछु भनिकन यो सुन्दर दुलहीलाई तपाईँको अगाडि प्रस्तुत गर्न सकौँ प्रभु। जीवनमा प्रभु, त्योभन्दा अर्को खुसी, त्योभन्दा अर्को उत्साह सायद कहिले पनि नहोला। अनि तपाईँले दिनुभएको मण्डलीहरू ठाउँ ठाउँमा, ओ प्रभु, जग्गा जग्गामा आज निराश भएर लडिराखेको, घावै घाउले भरिराखेको मण्डलीहरूलाई मलमपट्टि गर्ने अवसरहरू दिइराख्नु भएको छ। अनि म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। त्यो तपाईँको मलमपट्टिहरूलाई शक्तिशाली तुल्याउनुहोस्, तपाईँको शक्तिशाली हातहरू फैलाउनुहोस् भनिकन प्रार्थना गर्छु। आज धेरै यस्तो अगुवाहरू खडा गर्नुहोस् जो चाहिँ शक्तिमा, प्रेममा, चरित्रमा बलवान छन्। ओ प्रभु, साँच्चै नै उनीहरूको निम्ति तपाईँको हृदयको ढुकढुकी सुन्न र तपाईँको, प्रभुजी, उनीहरूको हातहरूद्वारा मानिसहरूलाई, प्रभुजी, छुनको लागि तपाईँलाई अलाउ गर्ने व्यक्तिहरू, उनीहरूको शब्दद्वारा मानिसहरूमा बोल्नको लागि, आफ्नो शब्दहरू बोल्नको लागि तपाईँलाई एलाउ गर्ने व्यक्तिहरू, हो प्रभु, उनीहरूको जिब्रोहरू, उनीहरूको आँखाहरू, उनीहरूको कानहरू, हो प्रभु, तपाईँलाई समर्पण गर्ने, उनीहरूको हृदयहरू तपाईँलाई समर्पण गर्ने अगुवाहरू तपाईँले खडा गर्नुहोस्। आज साँच्चै नै धेरैवटा मण्डलीहरू चाहिँ प्रभु गोठालो विहीन जस्तै भएर, हो प्रभुजी, निराश र हैरान भएर तितर बितर भइराखेको अवस्थामा छन् प्रभु। आज धेरैजना अगुवाहरू तपाईँको हृदयको ढुकढुकीहरूलाई बुझ्न सकिराखेको छैन। उनीहरूको सेवकाईहरू चाहिँ प्रभु आज साँच्चै नै धेरैजना व्यक्तिहरू चाहिँ सर्भाइभल मोडमा पुगेको छ। आज परमेश्वर बाबु सर्भाइभल मिनिस्ट्री होइन, तर परमेश्वरले रिभाइभल मिनिस्ट्री खोजिराख्नु भएको छ। मिनिस्ट्रीहरूलाई परिवर्तन गर्नुहोस्, हाम्रो पर्सपेक्टिभहरूलाई चेन्ज गर्नुहोस् प्रभु। म तिमीलाई यसरी प्रार्थना गर्छु प्रभु येशू, हालेलुया। आज धेरै चोटहरू हामी अगुवाहरूले तपाईँको हृदयलाई पुर्याएका छौँ। अनि म सबै अगुवाहरूको बिहाफमा भएर आजको दिनमा पश्चाताप गर्दछु। आजको दिन म तपाईँलाई सरी भन्छु प्रभु। उनीहरूलाई सहायता गर्नुहोस्, उनीहरूलाई रेस्टोर गर्नुहोस्। जसरी तपाईँले भन्नुभएको छ, म तिमीहरूको हृदयबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। अनि ती अगुवाहरूको जीवनमा मासुको हृदयलाई हामी बोल्छौँ, तपाईँ परमेश्वरको करुणा र कृपालाई बोल्छौँ प्रभु येशू। हालेलुया। प्रभु, तपाईँ परमेश्वरले हामीलाई दिनुभएको मण्डली चाहिँ प्रभु यो सानोतिनो भरोसा होइन प्रभु, सानोतिनो भरोसा होइन। तपाईँले हामीलाई दिनुभएको जिम्मेवारी जुन जवानहरू हाम्रो हातमा राखिदिनु भएको छ, हो प्रभु, जुन वृद्धहरू हाम्रो हातमा राखिदिनु भएको छ प्रभु, यो सानोतिनो कुरा होइन प्रभु, किनभने तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्छ प्रभु, तपाईँले उनीहरूलाई माया गर्नुहुन्छ प्रभु। उनीहरूको लागि परमेश्वरले आफ्नो प्राण दिनुभएको छ प्रभु। धेरैपल्ट प्रभु साँच्चै नै हामीले हाम्रो मिनिस्ट्रीहरूलाई, ओ प्रभु, oh, we took it for granted, oh Father God. We took it for granted, oh Father God. There is no burden in our heart to serve them, oh Father God. Oh Father God, hallelujah. Lord, I repent before you, oh Father God. Oh Father God, many times we as a speaker, oh Father, we may go, oh Father God, only to perform something, oh Father God. Lord, no more performance, oh Father God.